नानीलाई यस्तो समात्न मन लागिरहेको, छुन मन लागिरहेछ। Hey guys, welcome back to my YouTube channel. It's me Samir. I hope जरुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छौँ। अनि म चाहिँ धेरै दिनपछि मात्र आज आउन पाइयो, किनकि मोबाइलमा चार्ज नै नहुने, मेरो चार्जर पनि हराएको हो, मैले तपाईँहरूलाई भनेकै थिएँ। अनि त्यही माथि फेरि मेरो आजभोलि के हुन्छ भन्दाखेरि चार्ज नै हुँदैन मोबाइलमा। चार्ज होइन 5 मिनट हुन्छ, 5 मिनटपछि आफै बन्द हुन्छ, फेरि 5 मिनट हुन्छ, फेरि आफै। उसलाई चार्ज गर्दाखेरि जतिखेर पनि म त्यहीँ छेउमै बस्नुपर्ने हुन्छ कि त्यस्तो हुन्छ। त्यही भएर अब भिडियो बनाउनु पनि पाएन है। अब चार्ज पनि धेरै नहुने, अब भनेको जति चार्जै नहुने, अनि भिडियो एडिट गर्नको लागि पुग्दैन, भिडियो गर्दा गर्दै भ्याइन्छ नि त। अनि त्यही कारणले चाहिँ त्यस्तो भएको। अब चार्ज हुने अब बनाउनु पर्छ, अब बनाएपछि हेरौँला होइन के कस्तो हुन्छ रहेछ। अब बनाउन जान्छौँ सायद आज होइन भोलि चाहिँ म मोबाइल बनाउन जाने हो, नजाने होइन, म बनाउँछु। अब मोबाइल जसरी भए पनि बनाएर डेली भिडियो चाहिँ हाल्नुपर्ने अवस्था देखिएको छ। अनि दिनहरू यत्तिकै कट्दैछ मेरो, के खालको जिन्दगी जस्तो लागिरहेछ मलाई अहिले, यस्तो दिक्क भइरहेछ नि होइन, के भन्ने त। अब बुढी पनि अब 15-16 गते मात्रै आउँछु भन्नुभएको छ। अहिले चाहिँ अलिकति प्रब्लम छ, अनि नानी पनि बिरामी छ भनेको सुनेको थिएँ। अनि आज हस्पिटल लान्छ होला भनेको, अब मैले लानु त भनेको छ, अब लान्छन् होला नि उनीहरूले, अब लान्छन्। अब मैले फेरि यताबाट पैसा पनि पठाएको छैन, किनकि मसँग पनि अहिले एकदम लो छ यार, मेरो पनि ब्यालेन्स छैन। अनि त्यही माथि आजभोलि कतै पनि हिँडेको छैन, घरको घर घरको घर, हेर्नु के के आउँछ आउँछ आँखामा पनि यार। त्यही अब सोच्दा सोच्दै यार साइको हुन खोज्छ त म त, के भएको हो। अनि हिजो आज चाहिँ मलाई के खालको फिल भइरहेछ भन्दाखेरि मेरो होइन अब यहाँ कोखा दुख्ने, अनि यहाँ छाती पनि दुख्छ कि, छाती पनि दुख्छ, अनि त्यही माथि घाँटी पनि हुन्छ नि, हो कि ग्यास्ट्रिक भएको जस्तो फिल हुन्छ। ग्यास्ट्रिक भएकै हो त्यो, फिल मात्र भन्न पनि मिल्दैन, ग्यास्ट्रिक भएकै हो नभएको होइन। अनि त्यही माथि सिधै यहाँ हानिदिन्छ कि, त्यस्तो हुन्छ। घाम त ओभर हुन्छ कि। साइकल यहाँ छ, अब साइकलको चाहिँ हावा छ कि छैन, एकछिन तलतिर यसो डुल्न गइदिउँ भनेको, घामको फेरि बिक्रीको ओभरै छ कि, घाम धेरै ठुलो छ। ए साला गुट टप्पोसँग अब लाग्दिनु पऱ्यो तलतिर एकछिन। तल के हुन्छ भन्दाखेरि साथीहरू अनि बहिनीहरू डान्स सिक्ने ठाउँमा चाहिँ खोइ गुरु आउँछ के भनेर सुनेको थिएँ, अनि त्यही भएर त्यतातिर हेर्न जाउँ कि भनेर सोचेको मैले पनि, नभए जाने थिएन। दाजु जानुभयो? ए ल, अब घाम त फेरि छाडा आएर नि, घाम त ओभर दामी भन्नै नपर्ने खालको। जाउँ, केमा जाने हो त? साइकलमा जाने कि केमा जाने? बस्न त छिटो जानु, बस्न त छिटो।
चालु छ कि
उसको साइकल छ त?
छैन रे, मेरो लिएर जाने।
ल यस्तो छ, अब जाने भने तल डान्स सिकाउने ठाउँमा रे। म त सिकेको छैन है, म त सिकेको छैन, त्यही पनि भाइहरू सिक्छ।
त्यो घाममा त के जाने,
अनि म चाहिँ यसो हेर्न यस्तो रमाइलो हुन्छ, अनि त्यही भएर जान्छौँ। त्यस्तै त हो नि, अब कहाँ आफूलाई यार नाच्न साच्न केही गर्न आउँदैन, अनि म कसरी सिक्ने भन्नु न, त्यो भन्नु न ल। अब तपाईँहरू आफैले भन्नु, मलाई नाच्नै आउँदैन कि, त्यही भएर म चाहिँ नाच्न सिक्दिनँ जस्तो लाग्छ। यसो एक दुईजना जोडी पायो भने चाहिँ नाच्ने भनेको, अब जोडी नै छैन, त्यही भएर ननाच्ने म। गाह्रो छ नि, अवस्थाहरू गम्भीर छ, के गर्नु, यस्तै छ हालत।
टायर लाउनुपर्छ यार, कटुल गाह्रो हुन्छ नि,
यस्तो घामले पोलिरहेछ, अलिक छिटो हिँड्न जाउँ।
यस्तो कटुल गाह्रो हुन्छ।
हुँदैन, यस्तो हिपहप देखिरहेको हेर्नु न, पुरै सबै सेटै उस्तै छ होइन, अनि अझै गाह्रो हुन्छ भन्दै बसिरहेको छ। यस्तो पनि हुन्छ त, हामी जस्तो खाले बारेमा हिँड्छ क्या पुरा हामी। त चाहिँ डेन्जर, त हिपहप भने फेरि म पो हो त यहाँ त खाते पारामा हिँड्ने मान्छे त
नाच्दाखेरि पो गाह्रो हुन्छ भने भन्ने अझ आफूले।
भन्ने रे के साइकल छिटो यो कभर लगाएर हिँड, मलाई यहाँ घामले पोलेर मरिसक्यो। जहाँ जाँदा पनि यही हो कि यो चप्पल ठ्याक्क यो बुढीले मलाई तल त्यसबाट लिएर आइदिएको हो। पहिला काम गर्ने बेला कपडा पसलमा काम गर्ने बेला किनिदिएको, दसैँमा लिएर आइदिएको। अनि अहिलेको दसैँ पनि आइसक्यो, अनि ठ्याक्कै एक वर्ष पनि भयो कि कम्प्लिट भइसक्यो कि एक वर्ष। अनि यो हो नि त, अनि यस्तो हुनुपर्छ कि चप्पल भनेको छाडा हो छाडा, डेन्जर लाग्छ मलाई। एक वर्ष भयो, अझै राम्रो छ कि के छ त यहाँ। अझै चाहियो भने यो 6 महिना 7 महिना ढुक्कले टिक्छ यो चप्पल। यस्तो के गर्नु अब, किन्दिनँ अरू, अब किन्नलाई हुँदैन, त्यही भएर है। छाडा छ नि यार, घाम पनि बवाल आएको छ। हेर्नु नि यहाँ हालत हेर्नु, तल गएर आएको घाममा मर्नु न बाँच्नु बनाइदिएको। ए ओछ्यानको हालत यस्तो छ, भित्र हेरे त्यस्तै छ, सबै ठाउँ त्यस्तै छ, मिलाउन चिलाउन केही गरेकै छैन यार। आम्मा सेट, यसले फेरि चिला चिला गर्छ कि भित्र छिरेपछि, त्यही भएर बाहिर निकालिदिन्छु मैले। अनि त्यति हो कुरा खासमा चाहिँ। अनि अर्को चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ 4:30 भइसकेको छ। तल गएको म 12:30 बजी कि 1 बजी गएको थिएँ, अनि अहिले 4:30 भइसकेको छ। मैले यहाँनिर फेरि भात पनि बसालिदिइसकेँ, किनकि अहिले चाहिँ म बल खेलेको हेर्न जान्छ म्याच, उहाँ गेम चलिरहेको छ नि त टेन्सन चौरमा, तपाईँहरूलाई पनि थाहै होला। अब यतैतिर छेउछेउमा भएकोहरूलाई चाहिँ थाहा होला गेम चल्दैछ। त्यही कारणले चाहिँ अहिले चाहिँ म त्यहाँ गेम हेर्न जान लागेको, सबैजना गइसक्यो, किनकि मैले भात बसालेको थिएँ अनि भात पाकेको छैन, अनि त्यही भएर हो। अब भात पाक्छ अनि ग्यास बन्द गरिदिन्छु, चलिदिन्छु, अनि आएपछि तरकारी काट्छु, बनाउँछु, अनि सक्यो कि अलिक छिटो हुन्छ नि त, त्यही भएर हो कि मैले। अनि तपाईँहरूको हालखबर के कस्तो छ होला नि आजभोलि? धेरै समयपछि सोधियो है, केही नमान्नु होला। मेरो त यार कस्तो हुन्छ नि, नानीलाई यस्तो समात्नु मन लागिरहेको, छुन मन लागिरहेको छ, अब छेउमा छैन, अब के गर्ने। अब आउँछ 15-16 गते आउँछ। अब आउँछ भन्दा पनि मम्मीले नै पुऱ्याउनु भन्नु न भनेको, अब लिनै आउनुपर्छ, तपाईँ लिनै आउनु, मम्मी त आउनुहुन्न होला सायद भन्नुभएको छ। किन कपालै छैन, त्यही पनि चिलाउँछ कि जुम्रा परेको जसरी यार। त्यही भएर चाहिँ उतै लिन जानुपर्छ होला भन्ने चाहिँ मैले सोच गरेको छु। अब हेरौँ के कस्तो हुन्छ रहेछ, अब त्यही अनुसार हेरौँ न नि त्यतिखेर नै होइन, अरू बेला के कुरा गरेर नि धेरै कुरा। अनि के कस्तो छ त, के भन्नु भन्ने बाटो नै छैन त यार, के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ होइन, के बोलौँ के बोलौँ भइसक्यो। अब हुन्छ नि बोल्नै नआउने क्या अरूभन्दा पनि। अब यताउता हिँडौँ कि जस्तो लागिरहेको थियो, हिँडिनँ होला सायद। हेर्नु नि यहाँ हालत हेर्नु, तल गएर आएको घाममा मर्नु न बाँच्नु बनाइदिएको। ए ओछ्यानको हालत यस्तो छ, भित्र हेरे त्यस्तै छ, सबै ठाउँ त्यस्तै छ, मिलाउन चिलाउन केही गरेकै छैन यार। आम्मा सेट, यसले फेरि चिला चिला गर्छ कि भित्र छिरेपछि, त्यही भएर बाहिर निकालिदिन्छु मैले। अनि त्यति हो कुरा खासमा चाहिँ। अनि अर्को चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ 4:30 भइसकेको छ। तल गएको म 12:30 बजी कि 1 बजी गएको थिएँ, अनि अहिले 4:30 भइसकेको छ। मैले यहाँनिर फेरि भात पनि बसालिदिइसकेँ, किनकि अहिले चाहिँ म बल खेलेको हेर्न जान्छ म्याच, उहाँ गेम चलिरहेको छ नि त टेन्सन चौरमा, तपाईँहरूलाई पनि थाहै होला। अब यतैतिर छेउछेउमा भएकोहरूलाई चाहिँ थाहा होला गेम चल्दैछ। त्यही कारणले चाहिँ अहिले चाहिँ म त्यहाँ गेम हेर्न जान लागेको, सबैजना गइसक्यो, किनकि मैले भात बसालेको थिएँ अनि भात पाकेको छैन, अनि त्यही भएर हो। अब भात पाक्छ अनि ग्यास बन्द गरिदिन्छु, चलिदिन्छु, अनि आएपछि तरकारी काट्छु, बनाउँछु, अनि सक्यो कि अलिक छिटो हुन्छ नि त, त्यही भएर हो कि मैले। अनि तपाईँहरूको हालखबर के कस्तो छ होला नि आजभोलि? धेरै समयपछि सोधियो है, केही नमान्नु होला। मेरो त यार कस्तो हुन्छ नि नानीलाई यस्तो समात्न मन लागिरहेको, छुन मन लागिरहेछ। अब छेउमा छैन, अब के गर्ने। अब आउँछ 15-16 गते आउँछ। अब आउँछ भन्दा पनि मम्मीले नै पुऱ्याउनु भन्नु न भनेको, अब लिनै आउनुपर्छ, तपाईँ लिनै आउनु, मम्मी त आउनुहुन्न होला सायद भन्नुभएको छ। त्यो कपालै छैन, त्यही पनि चिलाउँछ कि जुम्रा परेको जसरी यार। त्यही भएर चाहिँ उतै लिन जानुपर्छ होला भन्ने चाहिँ मैले सोच गरेको छु। अब हेरौँ के कस्तो हुन्छ रहेछ, अब त्यही अनुसार हेरौँ न नि त्यतिखेर नै होइन। अरू बेला के कुरा गरेर नि धेरै कुरा। अनि के कस्तो छ र, के भन्नु भन्ने बाटो नै छैन त यार। के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ होइन, के बोलौँ के बोलौँ भइसक्यो। भात पो यार कहिले पाक्ने भयो यार भन्दा त केही हुँदैन। यहाँनिर फेरि सिद्रा कि सिद्रा माछा, यो सिद्रा माछा खानुपर्छ। मैले फेरि खतरा खान्छु कि तितो तितो हुन्छ, अलि मेरो ढाड धेरै दुख्ने बानी छ, अनि त्यो अलिक सन्चो हुन्छ भनेर चाहिँ खान्छु है मैले। पकाएर खाँदाखेरि फेरि यो यस्तो मजा आउँछ। माछा म बल खेलेको हेर्नु त नि होइन हजुर, म आएन। ए ल ल, म भात पकाउँदै हो कि बेलुका आएर पकाउनै भ्याउँदैन। कमिलो कमिलो रहेछ मा, त्यही कमिला हानिदिइरहेको मैले हेर्दै नहेर्दा भएको त यार। अब एक हान्छु त्यति हो, त्यसपछि हान्दिनँ। फाइनल है, फाइनल धेरै छैन, थोरै हो। यस्तो मिठो लाग्छ मलाई भन्नै पर्दैन। अब 4:30 भइसक्यो, 4:31 भइसक्यो, 31। यो पाक्ने बित्तिकै चल्दैन। फेरि त्यतातिर गएपछि साइकल हराउँछ भनेर डर हुन्छ कि एकदम धेरै, सबैभन्दा धेरै डर हुने त्यसकोमा। हाम्रो गाउँको नजारा हेर्नु न, यो माथिको मकैको घर हो, मकैको थाहै होला, मकै भनेर बोलिरहन्छु म। अनि यो साइडहरूमा धानहरू पाक्ने समय भइसक्यो। अनि अरूभन्दा यो तलपट्टिको घर मेरो मिज्जूको हो। अरूको त मलाई चाहिँ होइन आफूले आफूलाई के सरकारी नोकरी नै पाएको जस्तो फिल हुन्छ कि। किन भन्नु न, अब किन भन्दाखेरि बिहान बेलुका है, बिहान बेलुका अनलिमिटेड खाना चाहिँ बिहान र बेलुका चाहिँ ढुट्टो पकाउनै पऱ्यो। मेरो काम चाहिँ त्यही हो, ढुट्टो पकाउनै पऱ्यो, बिहान र बेलुका ढुट्टो पकाउने हो मेरो काम। अनि 6-7 दिन भयो हामी चाहिँ होइन यो ठाउँ यहाँनिर 12 बजीसम्म गेम खेल्ने, 12 बजीपछि चाहिँ 4-5 जना लरङ रङ यहीँ बाहिर सुत्दिने गर्थ्यौँ। अनि आजबाट चाहिँ त्यस्तो हुँदैन होला सायद, किनकि आज चाहिँ मसँग सुत्ने रोजेन भाइ पनि पहाडतिर गएको छन्। अनि दाजु पनि आउनु भएको थियो, दाजु पनि जानुभएको छ, पोखरा जानु भइसक्यो। अनि बिसान भाइ छ, बिसान भाइलाई मम्मी चाहिँ घरमै सुत्ने भन्नुभएको छ आजबाट। अनि त्यसपछि आजबाट चाहिँ म सायद घरमा एक्लै हुन्छु होला, अनि एक्लै सुतिन्छ, केही छैन, कुनै चाहिन्छ र। अब छोरी, दाइको छोरी थियो, दाइको छोरी घरमा सुत भन्दाखेरि मान्दैन, अनि माथि बाजेसँगै जान्छु भनेर बाजेसँग जान्छन्। अब माथि नातिनी बाजे सुतिन्छ, म एक्लै बाहिर हो, अब भित्र बाहिर एक्लै हो घरमा। अब खाना बनाउने, खाने, सुत्ने, यताउता गर्ने, त्यति नै काम। के के भन्दा है, अनि पछाडि चाहिँ यति धेरै कपडा भिजाएर राखेको छ, त्यो चाहिँ भोलि धुन्छु भनेर चाहिँ मैले गरेको, भोलि धुम्ला भिजाएर राखेको छ। अनि त्यही अब खाना पाक्ने बित्तिकै जानुपर्ने हुन्छ। त्यसकै साथसाथमा सबैजनालाई होइन के भन्न चाहन्छु भन्दाखेरि लाइक र comment, follow, share, subscribe danger हान्दिनँ, डेन्जर खतरा हान्दिनँ क्या, लाइक फलो सेयर सब्सक्राइब चाहिँ है। ल सबैजनालाई बाई बाई, यति नै आजको लागि बाई।